कोइराला, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म सुत्केरीको लागि हुने मसला अथवा सुत्केरी मसला बनाउन गइरहेको छु। यो चाहिँ सुत्केरीले मात्रै होइन, जो कोहीले पनि खानुहुन्छ। यो खाँदा चाहिँ जिउ दुखेको, चिसो लागेको सन्चो हुन्छ। यो बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छ। गुज 200 ग्राम, छोकडा 100 ग्राम, किसमिस 50 ग्राम, यो चाहिँ काजु, नरिवल, मधेसी बदाम मिक्स गरेको छ, यो पनि 200 ग्राम जति छ। यो चाहिँ ज्वानो, मेथी, सुप, ल्वाङ, सुकमेल, दालचिनी, अलैँची मिक्स गरिएको छ। यसमा चाहिँ बढी ज्वानोकै मात्रा हुनुपर्छ र सुपहरू चाहिँ आफ्नो स्वाद अनुसारले आफूलाई चाहिने मात्रामा अड्कल गरेर हाल्न सकिन्छ। दुध हालेको झन् मिठो हुन्छ, भएदेखि खुवा हाल्न पनि सकिन्छ, नभए दुधबाट पनि हुन्छ। दुध चाहिँ मैले यति सामग्रीलाई 1 लिटर तयार गरेको छु। त्यसै गरी यो मिश्रीको चास्नी हो। यो आधी किलो मिश्रीमा चाहिँ नि पकाएर यो चास्नी बनाएको छु। मिश्री हाल्दाखेरि चाहिँ झन् नरम र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर मिश्रीको चास्नी बनाउनु राम्रो हुन्छ। यो घिउ यति सामग्रीको लागि आधी लिटर घिउ ठिक गरेको छु। यो चाहिँ घिउमै बनाउँदाखेरि मिठो हुन्छ, तेलमा पनि बनाउन सकिन्छ, तर यो खास बनाउनु चाहिँ घिउमै राम्रो हुन्छ।
यो मसलालाई चाहिँ भुट्नुपर्छ। कराई तातिसक्यो, अब यो मसलालाई भुटेर पिन्नुपर्छ। यसको धुलो युज गर्ने हो। अलिअलि पटपट पट पड्केपछि यो तयारी हुन्छ। अब यो पड्किन थाल्यो, धेरै खराउन पनि हुन्न, तितो हुन्छ, त्यस कारणले यो पाक्यो। अब यसलाई झिकेर पिस्नुपर्छ।
अब यो भाँडो तात्यो, तपाईहरूले अथवा आफ्नो घरमा जे छ त्यही भाँडो युज गर्न सक्नुहुन्छ। कराई, प्यान, कसौडी जे भए पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ कसौडीमा बनाउन गइरहेको छु। यसरी भाँडो तातिसकेपछि घिउ राख्नुहोला। घिउ तात्यो, अब यसमा गुज हात राख्नुपर्छ, गुज फुराउनुपर्छ। यसरी फुराइसकेको गुजलाई यसरी भाँडोमा झिक्नुपर्छ। अब यो फुरेको गुजलाई मैले यसरी भाँडोमा झिकेर साइडमा राखेँ। अब अरू भुट्न गइरहेको छु। छोकडा, काजु, नरिवल यसलाई घिउमा फुराउनुपर्छ। यो फुरिसकेको काजु, मधेसी बदाम पनि यसरी निकाल्नुपर्छ रातो रातो भएपछि। अब यही घिउमा फेरि हामी किसमिस पनि त्यसै गरी फुराउनुपर्छ। यसलाई पनि रातो रातो पारेर निकाल्नुपर्छ। अब यो छुट्टै छोकडा पनि यसलाई पनि त्यही क्रमले भुट्ने र रातो रातो पारेर यसलाई पनि निकाल्नुपर्छ। छोकडा पनि रातो रातो भयो, पाक्यो। यसै गरी झिकेर मैले एउटै प्लेटमा राखेको छु, फुराएको जति गुज बाहेक। तातो घिउमा अघि भुटेको यो मसलालाई पिसेको धुलो अब हामी यसरी भुट्नुपर्छ यसलाई केही समय। यो रातो रातो भयो, यो अब पाक्यो। अब यसमा चाहिँ मिश्रीको चास्नी राख्नुपर्छ यसरी। त्यसै गरी दुध पनि एकैचोटि हाल्दै हुन्छ यसरी। अब यसलाई चलाइरहने। कस्तो मिठो भयो। अब यसरी यो अघि फुराएको गुजलाई यो उम्लिराखेको औषधिमा राख्ने। यसरी गुज हालिसकेपछि एकचोटि घुमाई घुमाई चलाइदिने र सँगसँगै त्यो फुराएर राखेको किसमिस काजुहरू पनि राखिदिने, घुमाई घुमाई चलाउने। चास्नी र दुध हालेर 20 मिनट जति पकाउनु पर्छ। यो पाक्दा पाक्दा पिँधमा अलिअलि लागेपछि यो पाक्छ। अब यो चाहिँ तयारी भयो। अब यसै गरी तयारी भएको मसला हामी पटक पटक गरी खान सक्छौँ, खुवाउन सक्छौँ। यो स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। अब मैले बनाएको सुत्केरी मसला तयार भयो। हजुरहरूले खानुहोला। यदि मिठो लाग्यो र मन पर्यो भने हजुरहरूले लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।